कुरा हिजो चाहिँ भर्खरै हाम्रो लेजिस्लेचर मिटिङ भएको थियो। लेजिस्लेचर मिटिङ, विधायक दलको मिटिङ भएको थियो अस्ति। त्यो मिटिङमा हामीले विभिन्न प्रस्तावहरू पास गर्यौँ। अनि विभिन्न प्रस्तावहरू पास गर्दाखेरि हामीले हाई लेभल कमिटीको हामीले जिक्र गरेको थियौँ। अनि हाई लेभल कमिटी हामी हाई लेभल कमिटीको मिटिङ हामी दिल्लीमा गर्छौँ, 10 तारिक गर्छौँ भनेर हामीले त्यहाँनिर मेन्सन गरेको थियौँ। केही तपाईँको टाइपिङ मिस्टेक भएको कारणले गर्दा दुई चार वर्ड्स थप्यो, तर त्यसपछि पार्टीले त्यसको कोरिजेन्डम निकाल्यो। र आज भन्नुहोस्, हाई लेभल कमिटी एउटै कुरोको लागि मात्रै सिक्किमले गठन गरेको छ। हाई लेभल कमिटी सिक्किम सरकारले एउटै विषयको निम्ति गठन गरेको छ, त्यो हो 12 लेफ्ट आउट कम्युनिटिजलाई ट्राइबल बनाउने मुद्दामा त्यसको स्टडी गर्नको निम्ति, त्यसको रिपोर्ट बनाउनको निम्ति हामीले हाई लेभल कमिटी गठन गरेका छौँ। अनि त्यसमा पुरा जानकारीहरू भारत सरकारमा काम गर्नेहरू अनि हाम्रो सिक्किमबाट पनि सिनियर पोलिटिसियन बीएस पन्ज्यू अनि विभिन्न जातिको सबै 12वटै जातिको प्रतिनिधिहरूलाई लगाएर हामीले यो हाई लेभल कमिटी गठन गरेका छौँ, पक्का हो। अनि त्यो हाई लेभल कमिटीको मिटिङ एउटा सम्मान भवनमा सम्पन्न भयो। अनि हामी 7 तारिकको दिन हाम्रो सिक्किम सरकारको तर्फबाट, सिक्किम राज्यको तर्फबाट, सिक्किम राज्यलाई युपी सरकारको तर्फबाट, युपी सरकारको माननीय मुख्यमन्त्रीको तर्फबाट निम्तो आएकोले गर्दाखेरि, निम्तोको निम्ति दुईजना मन्त्री महोदय पठाएकोले गर्दाखेरि यो जुन महाकुम्भ सम्पन्न हुँदैछ युपीमा, जुन प्रयागराजमा, त्यो प्रयागराजमा सिक्किमले पनि प्रतिनिधि गरिदिनु, सिक्किमको पनि डेलिगेसन ल्याइदिनु भनेर जब हामीलाई निम्तो आएपछि हामीले पनि तय गऱ्यौँ, यो एउटा महाकुम्भ भनेको सबैको लागि हो, हाम्रो युपीको लागि मात्रै होइन, हामी सबैको एउटा आस्था हो। हामी सबै जाउँ, एमएलए विधायकहरू सबैजना जाउँ, 32 जना जाउँ, एमपी पनि जाउँ, अनि हाम्रो जति पनि गुरुजीहरू पण्डितहरू पनि जाउँ, हाम्रो लामाहरू पनि जाओस्। लामाहरूलाई त मैले हिजो नै तपाईँले फ्ल्याग अप गरेर मैले पठाइदिएँ। हाम्रो पण्डित 51 जना पण्डित पनि जानुहुँदैछ, हाम्रो लेप्चा जातिको फेदाङमाहरू पनि जाँदैछ। करिब करिब 200 जना जस्तोको डेलिगेसन लिएर हामी 7 तारिकको दिन हामी यहाँबाट जाँदैछौँ। कति ट्रेनमा जाँदैछ, कति फ्लाइटमा जाँदैछ। हामी 9 तारिकको दिन चाहिँ हामी स्नान गर्छौँ प्रयागराजमा, सिक्किमको लागि, सिक्किमको प्रगतिको लागि, सिक्किमको तरक्कीको लागि है हामी आशीर्वाद पनि माग्छौँ भनेर भनेको थियौँ। अनि फर्केर आउँदाखेरि अब यो हाई लेभल कमिटीको चेयरम्यान विद्वान व्यक्तित्व है हामीले कलकत्ताबाट छानेका छौँ, जसले भारत सरकारको विभिन्न पदमा काम गरेका, जसलाई आइडिया छ, जसलाई चाहिँ ट्राइबल कसरी बनाउन सकिन्छ उपाय उहाँले खोज्न सक्छ। चेयरम्यान चाहिँ तपाईँको कलकत्ताबाट छ। अनि अरू अरू ठाउँबाट दिल्लीबाट पनि छ, डाक्टर महेन्द्र पिलामा पनि छ। अनि हाम्रो राज्यबाट पनि सेक्रेटरी सोसियल वेलफेयर डिपार्टमेन्टको सेक्रेटरी सारिका प्रधान मेम्बर सेक्रेटरी हो। अनि हाम्रो पोलिटिसियनमा हामीले एकजना हाम्रो वरिष्ठ मन्त्री अनि वरिष्ठ विधायक श्री बीएस पन्ज्यूलाई हामीले राखेका छौँ। जम्मा 11-12 जनाको कमिटी हामीले बनाएको छौँ, हाई लेभल कमिटी। अनि उहाँहरूले कलकत्तामा राखेको थियो। मैले नै भन्यो हामी प्रयागराज जाँदैछौँ, युपी जाँदैछौँ, हामी फर्केर दिल्ली नै आउनुपर्छ। अनि कलकत्तामा हाम्रो अलिक ज्यादा खर्च हुन्छ, किनभने हाम्रो सिक्किम हाउस छैन, बरु सिक्किम हाउसमै हामी गरौँ, दिल्लीमा फर्केर आएर 10 तारिकको दिन हामी गरौँ भनेर हामीले 12 लेफ्ट आउट कम्युनिटीलाई कसरी चाहिँ कम्युनिटिजलाई चाहिँ कसरी ट्राइबल बनाउनु पर्ने, यो है 12वटा छुटेका जातिलाई चाहिँ कुन आधारमा कुन प्रकारले चाहिँ ट्राइबल बनाउनु पर्ने, त्यसको जम्मै सर्वे, त्यसको रिपोर्टहरूको मिटिङ हामीले त्यहाँ राखेका छौँ। अनि त्यो 10 तारिकको मिटिङमा खालि तपाईँको टिम हाई लेभल कमिटीको मेम्बर मात्रै होइन, तर 12 जातिको प्रतिनिधिहरू एक एकजना पनि जाँदैछ सरकारी खर्चमा। अनि हामी जम्मै जो चाहिँ 12 जातिभित्र पर्ने जति पनि प्रतिनिधिहरू छ, तपाईँहरूको एमएलए छ, जस्तो प्रकारले राई कमिटीको एमएलए जतिजना छ तिनैजना, अनि छेत्री बाहुनबाट पर्ने, खसबाट पर्ने 6जना एमएलएहरू, अनि तपाईँको गुरुङबाट पर्ने, मगरबाट पर्ने, अनि जति पनि तपाईँको प्रधानबाट पर्ने जति पनि छ। अब लिम्बू तामाङ भोटे लेप्चाको प्रतिनिधिहरू जानुहुन्न, तर म चाहिँ तपाईँको म त मुख्यमन्त्रीको जात हुँदैन, मुख्यमन्त्री भनेको मुख्यमन्त्री हो अनि जनताको सेवक हो। त्यसले गर्दा म मुख्यमन्त्री भएकोले गर्दा मैले एटेन्ड गर्नै पर्छ। हामी सबै एटेन्ड हामी गर्दैछौँ। तर त्यसैलाई एउटा प्रेस विज्ञप्तिलाई लिएर यति ठुलो तपाईँको मिसगाइड गर्ने कुरा गर्यो, त्यसलाई देखाइ देखाइ सोसियल मिडियामा गर्यो।
तर आज यस्ता मान्छेहरूले किन चाहिँ यो गर्दैछ, किन हल्ला गर्दैछ, किन नभएको कुरा गर्दैछ? हामी हो यो एउटा यो मुद्दा 12 जातिलाई ट्राइबल बनाउने मुद्दा सिक्किम राज्यको मुद्दा मात्रै होइन, यो दार्जिलिङ कालिम्पोङको मुद्दा पनि हो। उहाँहरूले पनि यो कुरालाई उठाइरहेको छ। अनि हामीले एउटा सामूहिक रूपमा एउटा सिलगढीमा हामीले मिटिङ पनि गऱ्यौँ, हामी मिलेर लडौँ है, यो 12 जातिलाई ट्राइबल बनाउनुको लागि मिलेर लडौँ, दार्जिलिङ कालिम्पोङ सबै मिलेर सिक्किमबाट पनि लड्छ अनि तपाईँहरू पनि लड्नुहोस्, हामी जोइन्टली हामी लड्नुपर्छ भन्ने हो हाम्रो। जसरी लिम्बू तामाङको ट्राइबल हुँदा, जति बेला लिम्बू र तामाङको ट्राइबल हुँदा दार्जिलिङ कालिम्पोङ सिक्किम मिलेरै लडेको हो त्यति बेला। अनि केन्द्र सरकारले पनि लिम्बू तामाङलाई ट्राइबल पश्चिम बङ्गाल र सिक्किमलाई मात्रै दिएको छ, अरू भारतको अरू राज्यमा लिम्बू तामाङ ट्राइबल होइनन्। यो कुरा बुझ्नु, लिम्बू तामाङ चाहिँ भारतभरि जम्मैमा ट्राइबल होइन, तर पश्चिम बङ्गालमा बस्ने लिम्बू तामाङ अनि सिक्किम राज्यमा बस्ने लिम्बू तामाङ मात्रै ट्राइबलमा गरिन्छ, आसाममा बस्ने लिम्बू तामाङ ट्राइबलमा गरिँदैन। उहाँहरूले अहिले पो माग गर्दैछ लिम्बू तामाङ, मणिपुरमा बस्ने लिम्बू तामाङ भन्दैन, उहाँहरूले गनिँदैन। तर हामीले यो ट्राइबल पनि अरू छुटेका जातिहरूलाई पनि, तपाईँहरूको पनि मुद्दा यही हो, हाम्रो पनि मुद्दा यही हो, यो केन्द्र सरकारमा चाहिँ मिलेर बोल्नुपर्छ भनेर हामीले गरेको पक्का हो। तर अरू कुरामा हाम्रो कुनै प्रकारको त्यस्तो हाई लेभल कमिटी बनेको छैन। तर आज यस्ता सोकल अपोजिसनहरूले किन उठाउँदैछ? किनभने यिनीहरूको विचार ठिक छैन। यिनीहरूले जुन नेगेटिभ कुरा गर्दैछ यो चाहिँ 12 जातिले ट्राइबल नपाओस् भन्ने विचार हो यिनीहरूको। तपाईँले याद गर्नुहोस्, 12 जातिले यो कुरा बुझ्नुहोस् तपाईँले। यिनीहरू नभएको कुरा किन गर्दैछ? अब यिनीहरूले एकदम एक्सपर्टहरूको मिटिङ गर्दैछ। अब भारत सरकारको विभिन्न पदमा बस्ने साइन्टिस्टदेखि लिएर विभिन्न एन्थ्रोपोलोजिस्टहरूको मिटिङ गर्दैछ। अब पक्का हुन्छ, अब यिनीहरूले नाम कमाउँछ भनेर यिनीहरू भाँजो हाल्न खोज्दैछ। तर हामी 12 जातिलाई ट्राइबल दिलाएर छोड्छौँ। एसकेएम पार्टीले त्यो छुटेका 12 जातिलाई नै ट्राइबल बनाएर छोड्छौँ। हामी मनले काम गर्दैछौँ, हृदयले काम गर्दैछौँ, हामी खटेर काम गर्दैछौँ। अनि जति जति बेला पनि म माननीय प्रधानमन्त्री महोदय श्री नरेन्द्र मोदीज्यूलाई भेट्छु, अनि जति जति बेला पनि म गृहमन्त्री श्री अमित शाहज्यूलाई भेट्छु, म यो कुराको उठान गर्छु। लिम्बू तामाङको सिटको कुरा, यो 12 जातिको ट्राइबलको कुरा, अनि कर्मापा उगेन थिन्ले दोर्जीको कुरा, अनि सिक्किमेको सुरक्षाको कुरा म जहिले पनि उठाउँछु। भनेदेखि आज यी जतिले नेगेटिभ कुरा गर्दैछ तिनीहरूलाई चाहिँ के छ, डर छ, यो 12 जातिले ट्राइबल पाइहाल्छ कि भनेर नभएको कुराहरू गर्दैछ। अनि हामी जम्मै 12 जातिलाई ट्राइबल सिक्किममा दिलाएपछि सबै सिक्किम नै ट्राइबल स्टेट बन्छ। जसरी आज अरुणाचल प्रदेशमा 60वटा विधानसभा सिट छ, 60वटामा एउटा मात्रै जेनरल सिट छ, अरू जम्मै ट्राइबल सिट हो। त्यस्तै सिक्किमको जम्मै सिट हाम्रो निम्ति, सिक्किमेको निम्ति रिजर्भ हुन्छ, यो कुरा हो। तर आज त्यस्ता दुई चारजना मान्छेहरूले चाहिँ यो मन पराउँदैन अनि एकदम नभएको मुद्दा, नभएको कुरा है, असत्य कुराहरू यहाँ बजारमा फैलाउने कुरा गर्छ, प्रेस कन्फरेन्स गर्छ। अनि 10 तारिक फेब्रुअरीको दिन हामी सिक्किमको जम्मै प्रतिनिधिहरूलाई, तपाईँले आफ्नो आफ्नो जातको प्रतिनिधिलाई सोध्नु, उहाँहरूलाई लगेर दिल्लीमा ओल्ड सिक्किम हाउसमा हामी हाई लेभल कमिटी मिटिङ गर्दैछु। त्यो कमिटीले त्यो दिनको दिन चाहिँ ड्राफ्ट उहाँहरूले हामीलाई सबमिट गर्दैछ, कस्तो दाब हुन्छ जम्मै लिएर जाँदैछ। अनि सिक्किम सरकारका माननीय विधायकहरू जो जो यी हाम्रा जातभित्र पर्छन् उनीहरूलाई पनि हामी लगेर जाँदैछौँ। यो हामी लुकीछिपी गर्ने काम होइन, यो एउटा नन इस्यु थियो, इस्यु बनाउनु खोज्दैछ, यो तपाईँले होसियार गर्नुहोला।